Otish.com. Learn anywhere, anytime.
सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ। आजको सेसनमा स्वागत छ। हामी यो छोटो एउटा समय क्विजमा जोडिन्छौँ र तपाईँहरू जतिजना साथी जोडिनु भएको छ, अब नेक्स्ट विकबाट तपाईँहरूको शिक्षक सेवाको क्लासहरू आइक्यूको पार्टबाट सुरु हुन्छ। के छ, कतिको फाइदा भइरहेको छ क्विजबाट, एकचोटि सर र कमेन्ट गर्नुहोस् त साथीहरू सबैजनाले, र कतिको बुझिएको छ त्यो पनि एकचोटि कमेन्ट गर्नुहोस्। सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्, आवाज सुनेको छ कि छैन स्पष्ट रूपमा। ओके, हामी एकैछिनमा प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन्छौँ है। सर र हजुरहरूले कमेन्ट गर्नुहोस् है। तारा सुवेदीजीले सर नमस्ते भन्नुभएको छ। ल, क्वेसन पनि सल्भ गर्दै गर्नुहोस्। हामी प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा जोडिसकेका छौँ। ल सर र कमेन्ट गर्नुहोस्, क्वेसनलाई पहिला कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, मजाले कमेन्ट गर्नुहोस् है। ल गरेँ र तपाईँले कमेन्ट गर्नुहोस् त, तपाईँले गर्दा एन्सर कुन आयो सर र भन्नुहोस् त। ल 6 आयो भन्नुभएको छ। अब के रहेछ यहाँ म सल्भ गराउँछु है त। हजुरको यो प्रश्न एकचोटि ध्यान दिउँ। ल एले कुनै काम, हेर्नुहोस् है, एले कुनै काम 10 दिनमा पुरा गर्न सक्छ है। एले कुनै काम 10 दिनमा पुरा गर्न सक्छ, सोही काम बीले 15 दिनमा पुरा गर्न सक्छ। दुवैजना मिलेर कति दिनमा पुरा गर्न सक्छन् भनेको छ। एले कुनै काम चाहिँ हजुरको कति दिनमा पुरा गर्छ? 10 दिनमा पुरा गर्छ। बीले सोही काम कति दिनमा पुरा गर्छ? 15 दिनमा पुरा गर्छ। दुवैजना मिलेर कति दिनमा पुरा गर्छ भन्यो भने यो 10 र 15 को एलसिएम, 10 र 15 को एलसिएम 30 राख्न पनि पाउनुहुन्छ, हजुरले 60 राख्न पनि पाउनुहुन्छ, हजुरको कुरा हो। 30लाई 10ले 3 पटक, 30लाई 15ले 2 पटक, यो भनेको 30 बाई 5, 30 बाई 5 भनेको कति दिन आइदियो? 6 दिन आइदियो। यो मिलेर भन्यो भने चाहिँ के रहेछ त भन्दा प्लस रहेछ। ल हेर्नुहोस्, हेर्नुहोस् है, बुझेको छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। एले कुनै काम 10 दिनमा पुरा गर्छ, बीले सोही काम 15 दिनमा पुरा गर्छ, दुवैजना मिलेर कति दिनमा पुरा गर्छ भनेर भनेको छ। अब यसमा हेरौँ, हेर्नुहोस् है, जस्तो कि 10 र 15 को एलसिएम 30, 10 तिया 30, 30लाई 15ले 15 दुना 30, 3 र 2 5, 30लाई 5ले भाग गरे कति आइदियो? 6 दिन आइदियो। करेक्ट एन्सर कति रहेछ? 6 दिन रहेछ। ल पर्फेक्ट बुझेको हो कि होइन? ल एकचोटि भन्नुहोस् त साथीहरू, पर्फेक्ट बुझ्नु भएको हो कि होइन? एकचोटि हजुरहरूले सर र भन्नुहोस् त। ल दोस्रो क्वेसन गर्नुहोस्। ल ल एक्स र वाइले एउटा काम 8 दिनमा पुरा गर्न सक्छ। यदि एक्स एक्लैले त्यही काम 12 दिनमा सक्छ भने वाइले त्यही काम कति दिनमा गर्न सक्छ भनेको छ भने वाइ एक्लैले भन्न खोजेको है। ल सल्भ गर्नुहोस् त्यसलाई। हेर्नुहोस् है, एक्स र वाइले कुनै काम 8 दिनमा पुरा गर्न सक्छ, दुवैजना मिलेर चाहिँ कति दिनमा पुरा गर्न सक्छ? 8 दिनमा पुरा गर्न सक्छ। यदि एक्स एक्लैले चाहिँ 12 दिनमा पुरा गर्छ भने वाइ एक्लैले कति दिनमा पुरा गर्छ भनेको।
अब एक्स र वाइले गरेको कामबाट एक्सले गरेको काम घटायो भने वाइ आउँछ। हेर्नुहोस् है, 8 र 12 को एलसिएम 24, 24लाई 8ले 8 तिया 24, माइनस 24लाई 12 दुना 24, 3 माइनस 2 भनेको 1, 24लाई 1ले भाग गर्दा कति आइदियो? 24 आइदियो। करेक्ट एन्सर कति हो त भन्दा 24 हो। ल पर्फेक्ट हो। ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबैजना साथीहरूले एकचोटि सर र कमेन्ट गर्नुहोस् त कतिको बुझ्यो यो क्वेसन्स। ल नेक्स्ट, त्यो दुईजनाले गरेको कामबाट एक्सलाई घटाइदियो भने वाइ एक्लैको आउँदैन त? आउँछ, त्यही हो। ल यो क्वेसनलाई गर्नुहोस्। ल पिक्युआरले कुनै काम क्रमशः 12 दिन, 15 दिन र 20 दिनमा गर्न सक्छ भने तिनैजना मिलेर कति दिनमा गर्न सक्छ भनेको छ। ल यो क्वेसन पनि धेरै पटक एक्जाममा सोधेको प्रश्न हो। ल सल्भ गर्नुहोस्, ल सल्भ गर्नुहोस् साथीहरू, सल्भ गर्नुहोस्, मजाले सल्भ गर्नुहोस्। 5 दिन आयो। ल कतिजनाको आयो? ल सर र कमेन्ट गर्नुहोस्, 5 कतिजनाको आयो कमेन्ट गर्नुहोस् है। ल तपाईँहरूले मेरो फेसबुक पेज लाइक फलो गर्न सक्नुहुन्छ, त्यहाँ मैले क्वेसनहरू राखिदिएको छु है। 5 आयो। ल पिक्युआरले कुनै काम क्रमशः 12 दिन, 15 दिन र 20 दिनमा पुरा गर्न सक्छ, तिनैजना मिलेर कति दिनमा? 5 आयो। ल कतिजनाको आयो? ल सल्भ गर्नुहोस् है त। ल पिक्युआरले कुनै काम है, कुनै काम कति दिन? 12, 15 र कति दिन? 20 दिनमा पुरा गर्न सक्छ। तिनैजना मिलेर कति दिनमा पुरा गर्न सक्छ भनेको 12, 15 र 20 को एलसिएम कति हो? 60 हो। 60लाई 12 पञ्चे 60, 15 चौको 60 प्लस 20 तिया कति? 60। अब यो भनेको 60 बाई 5 4 9, 9 3 12, 12 पञ्चे 60 भनेपछि कति दिन आइदियो भन्दा 5 दिन। एन्सर कति दिन आइदियो त भन्दा 5 दिन आइदियो। ल सबैजनाले कमेन्ट गर्नुहोस् त, पर्फेक्ट बुझ्यो कि बुझेन? ल साथीहरू कमेन्ट गर्नुहोस् त, अनि थाहा हुन्छ हजुरले बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुरा। ल पर्फेक्ट बुझेको हो। ल पिक्युआरले कुनै काम क्रमशः 12 दिन, 15 दिन र 20 दिनमा पुरा गर्न सक्छ भने तिनैजना मिलेर कति दिनमा पुरा गर्दो रहेछ त? 5 दिनमा। ल अलिक टप क्वेसन हेरौँ है त। ल सुशील सुदीपजी पख्नुहोस् है त। ल यो क्वेसनलाई सल्भ गरौँ त। ल यो क्वेसनलाई सल्भ गरौँ अब सबैजनाले। 4 जना पुरुष र 6 जना महिलाले कुनै काम 8 दिनमा गर्न सक्छ, 3 जना पुरुष र 7 जना महिलाले 10 दिनमा गर्न सक्छ भने सो काम 10 जना महिलाले कति दिनमा पुरा गर्न सक्छ भनेको छ। ल गरौँ। ल यो क्वेसनलाई हजुरहरू सबैजनाले सल्भ गर्नु पर्यो। ल 4 जना पुरुष र 6 जना महिलाले कुनै काम 8 दिनमा पुरा गर्न सक्छ, 3 जना पुरुष र 7 जना महिलाले 10 दिनमा पुरा गर्न सक्छ भने सो काम 10 जना महिलाले कति दिनमा पुरा गर्न सक्छ भनेको छ। यो गण्डकीमा सोधेको क्वेसन पनि हो अघिल्लो पटक है। ल ए आयो, ए होइन है यसको एन्सर। ल सर र सल्भ गर्नुहोस्, सल्भ गर्नुहोस् है, सल्भ गर्नुहोस्। 30 आयो, 40 आउँछ होला सुदीपजी। ल हेर्नुहोस् है त, 4 जना पुरुष र 6 जना महिलाले कुनै काम 8 दिनमा पुरा गर्न सक्छ भने हजुरको के छ अर्को? 3 जना पुरुष र 7 जना महिलाले कति दिनमा पुरा गर्न सक्छ? 10 दिनमा पुरा गर्न सक्छ भनेको छ। इक्वेसन 1 र इक्वेसन 2 यहाँसम्म ठिक छ सुदीपजी? यहाँसम्म ठिक छ? ल भन्नुहोस् त सबैजना, यहाँसम्म पर्फेक्ट छ? ल भन्नुहोस्। अब 8 चौको 32 जना मेल प्लस 8 छक्का 48 वोमेन इक्वल्स टु 3.30 मेल प्लस 7.70 वोमेन। हजुरको यो 32 जना पुरुषबाट 30 जना पुरुष घटाइयो, यो भनेको 2 जना पुरुष, यो भनेको 70 जना वोमेनबाट 48 जना वोमेन घटाइयो, यो भनेको 22 जना वोमेन, यो भनेको 1 जना पुरुष बराबर 11 जना महिलाको। बुझ्छ कि बुझ्दैन पहिला भन्नुहोस् ल। यहाँसम्म ठिक छ है?
यहाँसम्म ठिक छ कि छैन ल भन्नुहोस् त साथीहरू। साथीहरू सबैजनाले भन्नुहोस् त यहाँसम्म ठिक छ कि छैन? खोइ त कमेन्ट गर्नुभएको, खोइ त कमेन्ट गर्नुभएको हजुरहरूले। यहाँसम्म ठिक छ? अब एकजना पुरुष बराबर 11 जना महिला हो भने यो हामीलाई पछाडिपट्टि के सोधेको छ? 10 जना महिलाले त्यो काम कति दिनमा पुरा गर्न सक्छ भनेको छ भनेपछि इक्वेसन वानमा भ्यालु पुट गरिदिनुहोस् अथवा टूमा गरिदिनुहोस्। 4 जना पुरुष प्लस 6 जना महिला इक्वल्स टु कति दिन? 8 दिन। यो भनेको 4 जना पुरुष भनेको 1 इन्टु कति, 4 इन्टु कति त भन्दा 11 जना महिला, एकजना पुरुष बराबर 11 जना महिला प्लस 6 जना महिला इक्वल्स टु 8 दिन। 11 चौको 44 छ कति? 50 जना महिलाले कुनै काम कति दिनमा पुरा गर्दो रहेछ? 8 दिनमा पुरा गर्दो रहेछ। त्यसो भए 50 जना महिलाले कुनै काम 8 दिनमा पुरा गर्छ भने 10 जना महिलालाई कति दिन लाग्छ भयो क्वेसन हो। हेर्नुहोस् है, क्वेसन हेभी छ। अब 50 जना महिलाले कुनै काम 8 दिनमा पुरा गर्छन्, 10 जना महिलाले धेरै दिन लाग्छ। धेरै भन्नुको अर्थ नै ठुलो सङ्ख्या डिभाइड बाई सानो सङ्ख्या, 0 0 काट्यो, 5 8 कति आयो त भन्दा 40। एन्सर कति आइदियो त भन्दा 40 डेज आइदियो। करेक्ट एन्सर कति हो त? 40 डेज। ल यो क्वेसन कस्तो लाग्यो एकचोटि भन्नुहोस् त साथीहरू, सबैजनाले भन्नुहोस् त। ल ल भन्नुहोस् क्वेसनको वेट कस्तो लाग्यो? यहाँनिर हेर्नुहोस् है, एकदम राम्रो क्वेसन छ, टाइम एन्ड वर्कमा एकदम विचार गर्नु होला है। 4 जना पुरुष र 6 जना महिलाले कुनै काम 8 दिनमा पुरा गर्न सक्छ, इक्वेसन 1। हेर्नुहोस् है, 3 जना पुरुष र 7 जना महिलाले 10 दिनमा पुरा गर्दछ। अब कतिजना पुरुष बराबर कतिजना महिला निकाल्यौँ, यो दुईटालाई सल्भ गर्दा एकजना पुरुष बराबर 11 जना महिला होइन। त्यसो हो भने यो 50 जना महिलाले कुनै काम 8 दिनमा पुरा गर्दो रहेछ। त्यसो हो भने 50 जना महिलाले कुनै काम 8 दिनमा पुरा गर्छ भने 10 जना महिलाले कति दिन लाग्छ? धेरै दिन लाग्छ। धेरै दिन लाग्छ भन्नुको अर्थ नै ठुलो सङ्ख्या डिभाइडेड बाई कति हो? सानो सङ्ख्या। यो भने कति आइदियो? 40 आइदियो। करेक्ट एन्सर कति हो त? 40 हो। ल यो बुझेको हो, हो कि होइन? खै त अब केही बोल्नुहुन्न। ल नेक्स्ट अलिकति इम्पोर्टेन्ट क्वेसनहरू गराउँछु। यहाँ मसँग धेरै छन् पिपिटीहरू है। एउटा ल यो क्वेसनलाई गरौँ त। यसले कुनै काम 16 दिनमा गर्न सक्छ। बी ए भन्दा 20% कम क्षमतावान भएको व्यक्ति हो भने बीले उक्त काम कति दिनमा पुरा गर्न सक्छ भने हो क्या। ल यसलाई गरौँ त, सल्भ गर्नु सबैलाई। 20 आयो, 20 आयो कि आएन ल भन्नुहोस्। यो क्वेसनलाई हेरौँ है त। जस्तो कम क्षमतावान भयो भने घटाउने, माइनस गर्ने, बढी क्षमतावान वा चलाक भनेमा प्लस गर्ने। एले कुनै काम 16 दिनमा पुरा गर्छ, यो भनेको 100% हो। बी भनेको 100 माइनस कति हो? 20%। यो भनेको कति आइदियो? 16 इन्टु 100 डिभाइडेड बाई कति आइदियो? 80। 16 पञ्चे 80, 100लाई 5ले भाग गरे कति आइदियो? 20 दिन। एन्सर कति दिन आइदियो? 20 दिन। ल यो पर्फेक्ट बुझेको ल भन्नुहोस्। ल ओके, अब हामीले यो पाँचवटा जति प्रश्न हेऱ्यौँ है आज। अहिले म एकछिनमा मेरो फेसबुक पेज विकास अधिकारी भन्ने छ, 12,000 फलोवर्स भएको नयाँ पेज। यो क्लास सकिने बित्तिकै एउटा म तपाईँहरूलाई सिक्वेन्स एन्ड सिरिजको प्रश्न राखिदिन्छु, हजुरहरूले त्यहाँ गएर एकचोटि कमेन्ट गर्नु है त, अथवा हेर्नु है त क्वेसन हुन्छ। आज त पेजबाट लाइभ जान मिलेन के है। ल हुन्छ, ल म तपाईँलाई एकछिनमा क्वेसन राखिदिइहाल्छु, हजुरहरूले हेरिहाल्नुहोस् है त। ल ओके, ल thank you so much, आजलाई यति नै गरौँ।